अनुसन्धान आविष्कार नवप्रवर्तन गर्ने विभाग खोइ? यो चारवटा माग हुनै पर्छ, नभएसम्म हामी धर्ना गर्छौँ। यो कुरा संसदमा सांसदजीहरू आउनु भएको छ, तपाईँहरू पार्टी आउनु भएको छ, सबै पार्टीलाई हो यो अनुरोध। अरू अरू पार्टी पनि आएर मेरो भाषण सुन्नु न यहाँ, कि चाहिँ मलाई चाहिँ संसदमा गएर बोल्ने चाहिँ मौका दिइयोस्, होइन भने यहीँ आएर यहाँ सडकमा बसेर भाषण सुन्नु नि। मेरो आफ्नो दर्द होइन, यो नेपालीको दर्द हो। अनि नेपालीको दर्द म सुनाउँछु। संसदमा हिजो पनि एक दुईजनाले बोल्नु भयो रे, आज पनि बोल्नुहुन्छ रे लौ दाइ भनेर मलाई यहाँ भन्ने कानमा भन्ने मान्छेहरू आइसक्यो। मैले भने बोलेर केही पनि हुँदैन, बोलेर मात्रै हुने भएदेखि अहिलेसम्म सबै कुरा भइसक्थ्यो। बोलेर कदम चाल्ने मान्छे चाहियो यहाँ। बोल्न त कति 2 मिनट 3 मिनट कति मिनट दिन्छ नि संसदमा सांसदलाई, त्यो कुरा बोलेर कदम चाल्ने नेताहरू चाहियो। यो अहिलेको कुरा जुन छ अनुसन्धान आविष्कारको कुराहरू, यो पुरा सांसदहरूको जिम्मा हो। मैले भनिरहेको छु, सांसदहरूले भाषण गर्दै हिँड्न समय मिल्ने, उद्घाटन गर्दै हिँड्न समय मिल्ने, माला लगाउँदै हिँड्न समय मिल्ने, तर नभई नहुने ऐन कानुनहरू बनाउनको लागि समय नमिल्ने। अरूले त बनाउन पाइँदैन, हामीले गएर ऐन बनाउने भए अस्ति नै बनाइदिन्थ्यो। अब सडकबाट त ऐन त बन्दैन नि। त्यस कारणले यो ऐन बनाउने सांसदहरु हो। यो सांसदहरुलाई चाहिँ काम गरेन भने ढ्यांग्रो ठोक्दै कहाँ कहाँ लखट्नुपर्छ, हामी लखट्नु।
नम्बर 1। र त्यो समर्थनको एउटा अङ्ग भनेको के भने त्यसको लागि चाहिने स्रोत साधन राज्यले जुटाउनुपर्छ। त्यसको लागि हाम्रो देशको हाम्रो राज्यले तपाईँको नेपालमै उपचार हुन सक्ने थुप्रै मान्छेहरूलाई, यसले नेपालका छोटे राजाहरू भन्नुहोस् न, छोटे राजाहरूलाई चाहिँ करोडौँ करोड खर्च गरेर विदेशमा उपचार गर्न पठाउन सक्ने, तर करोडौँ नेपालीहरूको चाहिँ आर्थिक अवस्था माथि उठाउनुको लागि प्रविधिको विस्तार गरेर उनीहरूको जीवनयापन गर्नको लागि त्यसलाई सजिलो पारौँ भनेर हिँडेको संस्था व्यक्तित्व त्यसलाई चाहिँ प्रोत्साहन नगर्ने भनेको चाहिँ यो के वैज्ञानिक समाजवाद भने यही हो के जनताहरूलाई जनतातिर प्रतिबद्धित राज्य सत्ता भने यही हो? त्यसै अहिलेको राज्य सत्ता के भयो भनेर भने मूलत केही सानो व्यक्तिहरूको हितको लागि मात्रै जान थाल्यो। अब त्यसको विरोधमा हो एक किसिमले यो प्रतीकात्मक कुरा, त्यसको विरोधमा हो। र महावीर पुनजीले जुन नारा लिएर जुन दृष्टिकोण लिएर अगाडि जानुभएको छ त्यो नेपाल यदि माथि जाने हो भनेदेखि प्रविधिको विस्तार नभइसक्नु हुँदैन, प्रविधिको विस्तार गर्नै पर्छ। त्यसको लागि राज्यले रकम छुट्याउनै पर्छ। कति छुट्याउने भन्ने पर्याप्त रकम चाहिँ सरसल्लाह गरेर पर्याप्त रकम छुट्याएर प्रोत्साहन गर्नु पर्यो यसलाई त। खोकी लाग्यो भनेर भनेदेखि तपाईँ जाने बेलायत र अमेरिका भारत चाहिँ करोडौँ खर्च गर्न जाने, यहाँ करोडौँ यहाँ लाखौँ मान्छेको लागि जीवन माथि उठाउनुको लागि यो प्रविधि विस्तार गरौँ भन्दाखेरि त्यसलाई तपाईँ नदिने भनेको मतलब यो के हो त? यो के वैज्ञानिक समाजवाद भने यही हो, विज्ञान भने यही हो? यो चाहिँ तपाईँ के भने सत्ताको लुसाचुडी र वामवादीहरूको जुन प्रवेश भएको छ त्यसको विरोधमा हो। 1 अरब रुपियाँ दाम तपाईँको चाहिँ अयोग्य लडाकु, अयोग्य भने के? अयोग्य भनेको त्यो बेलामा अयोग्य भनेको बाल केटाकेटीलाई लडाकु भनेर ल्या भनेर अयोग्य गरे होइन, केटाकेटीलाई लडाकु भनेर ल्याएको भनेर अयोग्य गर्नलाई अयोग्य भनेकोलाई तपाईँ 1 अरब रुपियाँ दाम छुट्याउन तपाईँ सक्ने, त्यसलाई आर्थिक सङ्कट लाग्दैन, त्यसको बारेमा आर्थिक सङ्कटको कुरा गर्नु पर्दैन। त्यो त एउटा नाटक मात्रै हो तपाईँको।
विवेक हराएर निदाएका नेताहरूलाई विवेक जगाउन उहाँ आफू रातभरि आएर सडकमा सुत्नुभयो। त्यसको धेरै ठुलो प्रतीकात्मक अर्थ छ र महावीर पुन धेरै युवाको, यो देशका धेरै जनताको ठुलो प्रेरणाको पात्र हुनुहुन्छ। उहाँले सरकारले गर्नुपर्ने, राज्यले गर्नुपर्ने काम उहाँले गरिराख्नु भएको छ। जुनसुकै देशमा पनि राज्य कमजोर भएपछि राज्यले बोक्नुपर्ने दायित्व नागरिकको काँधमा आइपर्छ र उहाँले त्यो काम धेरै अगाडिदेखि धेरै ठुलो सङ्घर्ष गरेर गरिराख्नु भएको छ। आविष्कार केन्द्रले अहिलेसम्म जे जस्ता कामहरू गरेको छ त्यो यावत सबैतिर यत्रतत्र प्रशंसा भएको छ र यो बजेट आउनु अगाडि उहाँले सरकारलाई दबाब दिनको लागि आविष्कार क्षेत्रमा अथवा इनोभेसनको सेक्टरमा पर्याप्त बजेट छुट्याउनको लागि, त्यसको लागि उपयुक्त कानुनहरू बनाउनको लागि जुन दबाब दिन खोज्नु भएको छ त्यो अत्यन्त सान्दर्भिक छ र त्यसमा राष्ट्रिय प्रजातन्त्र पार्टीको संसदमा र संसद बाहिर पूर्ण एकबद्धता छ भन्ने जानकारी दिनको लागि र उहाँको मनोबल बढाउन र साथसाथमा सरकारमा यो विषय अत्यन्त महत्त्वपूर्ण हो भन्ने कुरालाई दबाब दिन अहिले हामी राष्ट्रिय प्रजातन्त्र पार्टीका सबै साथीहरू यहाँ उपस्थित भएका हौँ। अयोग्य लडाकुहरूलाई सिप दिनुको साटो पैसा दिने अनि देशमा हुनै नसक्ने ठाउँमा डाँडा काँडा काट्नलाई, डोजर चलाउनलाई एउटै गाउँमा विभिन्न नेताको दबाबमा तिनतिरबाट डाँडा काटेर बाटो बनाउनको लागि पैसा दिने, पैसा व्यापक रूपमा बजेटलाई छर्ने, बजेटलाई फोकस नगर्ने जुन प्रवृत्ति देखिएको छ, त्यसको परिप्रेक्ष्यमा उहाँले जुन माग गर्नुभएको छ त्यो सान्दर्भिक छ कि त्यति नै पैसा उपयुक्त हुन्छ हुँदैन, त्यो अलिकति अध्ययनको विषय होला। तर वास्तविकता चाहिँ के हो भने इनोभेसन सेक्टरलाई प्रवर्धन नगरिकन, साइन्स टेक्नोलोजीलाई प्रवर्धन नगरिकन कुनै पनि देश आर्थिक रूपमा अगाडि बढ्न पनि सक्दैन, कुनै पनि देश विकास र समृद्धिको बाटोमा हिँड्न पनि सक्दैन। त्यसो हुनाले यो सबै झकझगाउनको लागि उहाँले जे गर्नुभएको छ त्यो स्तुत्य छ। हाम्रो सङ्घीय र प्रदेश संसद गरेर 42 जना सांसदहरु हुनुहुन्छ। उहाँहरू सबै यो विषयको बारेमा जानकार हुनुहुन्छ। उहाँहरूमध्ये धेरैजना आज यहाँ उपस्थित पनि हुनुहुन्छ। त्यसो हुनाले उहाँहरूले संसदमा यसको समर्थनमा आवाज बुलन्द गर्नुहुन्छ। हामी सडकमा एकबद्धता जनाउँछौँ। यस्तो हो, कुनै पनि आन्दोलनमा सबैजना आएर सडकमै बस्ने भन्ने हुँदैन। सडकमा भएकाहरूलाई सडक बाहिर भएकाहरूले एकबद्धता जनाउने हो र त्यो चरणबद्ध रूपमा विभिन्न समूहले, विभिन्न अभियानकर्ताहरूले, विभिन्न राजनीतिक दलहरू पनि, म त के भन्छु भने यो आज हामी आयौँ, यसै गरी अरू राजनीतिक दल पनि आउनु पर्यो। अहिले माओवादीका प्रधानमन्त्री हुनुहुन्छ, माओवादीका साथीहरू पनि आउनु पर्यो। यो त देश बनाउने कुरा हो, होइन? त्यहाँ काङ्ग्रेसका सरकारमा छन्, मन्त्रीहरू हुनुहुन्छ, काङ्ग्रेसका साथीहरू पनि आउनु पर्यो, सबैजना आउनु पर्यो नि। यस्तो यति सृजनात्मक र यति देशको लागि हित हुने कुरामा सबैको साथ हुनुपर्छ भन्ने हाम्रो मान्यता। अब वार्ता बसेर बेटर हुने, चलेको संसदमा प्रधानमन्त्री नियुक्ति गर्ने बाहेक अरू कुनै काम भएन। अनि तपाईँ वार्ताबाट अहिले नै यो विषय उजागर हुन्छ भनेर सोच्नुहुन्छ, त्यो हुँदैन। अहिले ठिक छ, यो सडकबाट उठेको छ, तर अन्ततोगत्वा यो जाने संसदमा हो, वार्तामा हो, र यसले चाहिँ केही न केही परिणाम यो पटक ल्याउँछ भन्ने कुरामा हामी विश्वस्त छौँ।